दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता र करारका माध्यमबाट धन बढाउने सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीका बाट भने अत्यन्त फाइदाजनक स्थिति रहला। मजाले कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहनेछ। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। होसियारी अपनाउनुहोला। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानमा आकर्षण बढ्न सक्छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्ति गर्न सक्ने उत्तम दिन रहेको छ आजको दिन। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्पर देखाउने समय रहेको छ। तर पनि आफू त्यति हलुका नबन्दा राम्रो होला, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सक्छन्। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय रहेको छ। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिएला। त्यस्तो सुनौलो पल र समय बित्नेछ, जसले गर्दा प्रेम सम्बन्धको समीप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूल समय रहन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकको साथ पाउने समय रहेको छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणादायी बन्न सक्छ। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन, बरु परिस्थिति विपक्षमा छ भन्ने पुनर्विचार गर्दा राम्रो होला। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। झिनामसिना काम र घरेलु काममा अल्मलिनता दिन व्यतीत हुन सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोग गर्दा भने आजको दिन निकै सचेतता अपनाउनु होला, दुर्घटनाको भय रहन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन रहेको छ। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय रहला। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरता बढ्ने समय रहेको छ। तर अहिले जुनसुकै कुरामा अरूले के गर्दैछन् भनी चासो राख्नु राम्रो हुँदैन। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्ति हुनाले मन प्रफुल्ल रहनेछ। कामका साथै परिवारसँग रमाउने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईको हट र जिद्दीले नरमाइलो हुन सक्छ। जीवनसाथी र प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन रहेको छ। उता आयका दृष्टिकोणले पनि आज थप धनार्जन गर्न सकिने दिन रहला। गरेको मेहनतले सार्थक परिणाम प्राप्ति हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने दिन रहेको छ। तर हडबड र शीघ्रता आजका लागि अत्यन्त ठूला शत्रु हुने भएकाले विनम्रता अपनाउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बहुमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिस, राग र अहङ्कार बढ्ने दिन रहेको छ। झैझगडा र मुद्दा मामिलामा अघि नसर्दा राम्रो होला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेलचेक्राइ नगर्नुहोला। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ भने बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउने दिन रहेको छ। बाल्य अवस्थाको स्मृतिमा वा पुराना साथीभाइसँगको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्नेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आक्रामक व्यवहारका कारण आफन्त र शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना गर्नेछन्। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यावहारिक र अनुशासित छवि प्रस्तुत गर्दा आजको दिन उत्तम होला। मन हलुका र शरीर स्वास्थ्य भएको राम्रो दिन रहनेछ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनसँग दिन बिताउन पर्ने स्थिति रहला। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एका तमासको हुने र भावुक बन्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगी र साझेदारीसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको काममा फाइदा लिन सकिएला। पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीभाइसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन रहनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ।
परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल समय रहेको छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुराको ख्याल राख्ने समय रहेको छ, किनकि राम्रो वचनले मूल्य धेरै हुनेछ तर दुर्वचन मूल्यहीन हुनेछ, तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन अध्यापनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरी सुधार गरी प्रयत्न गरेमा काम सफल बन्नेछ। पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुनेछ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सकिन्छ। आयको मार्ग सबल बन्नेछ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय रहला। कुरा काट्नेहरूले तपाईँको छिद्र खोल्नेछन्। आजको दिन प्रयत्न गर्दाखेरि ठूलो उपलब्धि प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय रहेको छ। व्यर्थमा अरूको स्वार्थका लागि खटिनुपर्ने हुन सक्छ, तथापि सुख दुःखमा साथ दिनेहरू भने फेला पर्नेछन्। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने गर्दछ। आज त्यस्तो व्यक्तिगत भेट हुन सक्छ जसबाट बाँकी जीवन बिताउन सजिलो होला। मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय रहेको छ। प्रियजनसँग भेटघाट हुनेछ भने अथवा आशा मारेको वस्तु वा धन हात पर्न सक्नेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क रहेको छ भने शुभ रङ सेतो रङ, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै रहनेछ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय रहेको छ। कमी कमजोरी र असफलताहरूलाई पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोला। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन रहला। दाजुभाइको सरसहयोगमा केही समय व्यतीत हुनेछ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि समय छुट्याउनुहोला। राज्य पक्ष र प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।